कोही मान्छे सृजनशील र तीक्ष्ण छ भने के उसमा मानसिक विग्रह अथवा विचलन भएकै हुन्छ त? नेचर न्युरोसाइन्समा एउटा स्टडी प्रकाशित भएको छ, जसमा 86,000 भन्दा बढी व्यक्तिहरूमा एउटा रिसर्च गरिएको छ र त्यो रिसर्चले के देखाएको छ भन्दाखेरि जो मान्छे क्रिएटिभ जेनियस हुन्छ त्यो व्यक्तिहरूमा स्किजोफ्रेनिया र बाइपोलर डिसअर्डरको जेनेटिक रिस्क स्कोर चाहिँ नि रिलेटिभली हाई आएको छ। भन्नुको मतलब जो मान्छे सृजनशील र तीक्ष्ण छ त्यो व्यक्तिमा मानसिक विचलनको सम्भावना बढिरहँदो रहेछ। जस्तै हेर्नुहोस् सर आइज्याक न्युटन, उनीमा सोसियल विथड्रल सिन्ड्रोम तथा प्यारानोइक सिन्ड्रोमहरू देखिएको थियो। त्यस्तै गरी professor John Nash, famous mathematician जसले नोबेल प्राइज समेत जितेका थिए, उनीमा पनि स्किजोफ्रेनिया देखिएको थियो। अ ब्युटिफुल माइन्ड भन्ने फिल्म तपाईँले हेर्नुभएको होला, त्यसमा रियल स्टोरी देखाइएको छ। त्यस्तै गरी भिन्सेन्ट भ्यान गग, एउटा प्रसिद्ध चित्रकार जसमा सेल्फ म्युटिलेसन डिसअर्डर थियो, आफ्नै कान काटेका थिए उनले। यो त तीनवटा मात्र इक्जाम्पल हो। जो जो क्रिएटिभली जेनियस छन् ती व्यक्तिहरू केही न केही हदसम्म एउटा साइकोसिसको शिकार भएका थिए भन्ने कुरो तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। धेरै व्यक्तिमा यस्तो पाइएको छ। त्यस कारणले गर्दा यदि कोही व्यक्ति जिनियस छ भने उसमा केही लेभलसम्मको साइकोसिस हुन्छ, तर एउटा थ्रेसहोल्ड कटिसकेपछि चाहिँ diagnose case of psychiatric illness भएर ट्रिटमेन्टको आवश्यकता पर्दछ। तर इतिहासमा यस्ता धेरै व्यक्तिहरू छन् जसले चाहिँ नि आफ्नो मेन्टल इलनेसलाई र आफ्नो क्रिएटिभ जिनियस दुइटै व्यक्तित्वलाई सँगसँगै लगिरहेका पनि मैले माथिको इक्जाम्पलबाट प्रश्न पारिसकेँ। एउटा साइकोटिक व्यक्ति र जिनियस व्यक्तिमा कमन साइकोलोजिकल ट्रेट कसरी हुँदो रहेछ भन्दाखेरि एउटा टर्मिनोलोजी छ कग्निटिभ डिसइन्हिबिसन भन्ने। दिमागमा चाहिँ विभिन्न किसिमको सोचाइको तरङ्गहरू आइरहँदाखेरि अनावश्यक र तुच्छ सोचाइहरू हामीले चाहिँ फिल्टर गरिरहेका हुन्छौँ र जुन चाहिँ महत्त्वपूर्ण सोचाइ हो त्यसलाई ग्राह्यता दिएर अगाडि बढिरहेका हुन्छौँ भनेदेखि जिनियस अथवा साइकोटिक व्यक्तिहरूले चाहिँ ती रिलिभेन्ट सोचाइहरूलाई पनि ग्राह्यताका साथ हेर्ने गर्दछन्। किनभने साइकोटिक व्यक्तित्वहरूमा त्यस्तो फिल्टर चाहिँ ब्रेक भएको हुन्छ भने जिनियस व्यक्तिहरूमा चाहिँ अलिकति लिकेज भएको हुन्छ। जिनियस पिपलहरूले एकदमै असम्बन्धित कुराहरूलाई पनि रुल अफ नेचरमा यिनीहरूको लिङ्क छ कि छैन भनेर खोज्ने र सोच्ने प्रयास गर्दछ भनेदेखि साइकोटिक पिपलहरूले त ऱ्यान्डम थट्सहरूलाई पनि कन्सपिरेसी थ्योरी बनाउने अथवा यो दुइटाको पक्कै पनि लिङ्क छ भन्ने, ऱ्यान्डम इभेन्टहरूलाई चाहिँ एउटा प्रोग्राम अथवा प्लानमा आधारित षड्यन्त्र हो भन्ने किसिमको चाहिँ नि कन्सेप्ट सिर्जना गरिरहेको हुन्छ। अब यसमा चाहिँ थट प्रोसेसमै हामी भित्र छिर्नुपर्छ। तीन किसिमको थट प्रोसेस हुन्छ। एउटा कन्भर्जेन्ट थिङ्किङ भन्छ, त्यसमा चाहिँ हाम्रो डेली लाइफमा सामान्य व्यक्तिहरूले सोच्ने प्रक्रिया हो, जसमा चाहिँ नि कुनै कन्सेप्ट बनाउनु अगाडि फ्याक्ट र लजिकमा आधारित भएर हामीले कन्सेप्ट बनाइरहेका हुन्छौँ। यदि फ्याक्टले त्यो दियो भने ट्रु हो र यो अनुसार चाहिँ फाउन्डेसन बनाउँदै जाने भन्ने थट प्रोसेस हुन्छ भने डाइभर्जेन्ट थिङ्किङमा मान्छेहरूले गर्दै आएका कुराहरूलाई प्रश्न गरिरहने, किन कसरी भनेर प्रश्न गरिरहने, कन्भेन्सनली चलिआएका कुराहरूलाई नमान्ने, विद्रोह गर्ने, एकदम असम्बन्धित कुराहरूलाई पनि सही बनाउनको लागि लजिक दिने, त्यस्तो कामहरू गरिराखेका हुन्छन्। जस्तै ग्यालिलियो ग्यालिलीले के गरेका थिए भन्दाखेरि पहिला पहिला पृथ्वीलाई चाहिँ सूर्यले घुम्छ भन्ने कन्सेप्ट थियो भने उनले चाहिँ नि एकैचोटि विद्रोह गरेर होइन सूर्यलाई चाहिँ पृथ्वीले घुम्छ भनेर त्यो एउटा कन्भेन्सनल एउटा अन्डरस्ट्यान्डिङ दिएको थियो, त्यसलाई च्यालेन्ज दिएर नयाँ कुरो उनले दिए। त्यो कुरो दिनको लागि एकदम मान्छे एग्रेसिभ पनि हुनु पर्यो, एकदम डिटरमाइन्ड पनि हुनु पर्यो, निडर पनि हुनु पर्यो। त्यो गरिसकेपछि उनलाई त्यतिखेर म्याड पागल भनेर घोषणा गरिएको थियो कि डाइभर्जेन्ट थिङ्किङ प्रोसेसमा चाहिँ अधिकांश जनताहरूले सोच्ने जसरी उनीहरूले सोच्दैनन्, जहिले पनि तिनीहरूलाई प्रश्न चिन्ह गर्छन्, नयाँ केही त छ भनेर सोल्युसन निकाल्न कोसिस गर्छन्, प्रश्न सोध्छन्, खोज्दै जान्छन् र नयाँ कुरा पत्ता पनि लगाउँछन्। अब अर्को ल्याटरल थिङ्किङ भन्ने हुन्छ, त्यो चाहिँ दुइटै कन्भर्जेन्ट र डाइभर्जेन्ट थिङ्किङको दुइटैलाई मिक्स माक्स गरेर गरिने थिङ्किङलाई ल्याटरल थिङ्किङ भनिन्छ। 90देखि 95% हामी आम आदमीहरूले चाहिँ कन्भर्जेन्ट थिङ्किङ प्रोसेस अपनाउँछौँ भने बाँकी रहेका 5देखि 10% व्यक्तिहरूले डाइभर्जेन्ट थिङ्किङ प्रोसेस अपनाइरहेका हुन्छन्। त्यो डाइभर्जेन्ट थिङ्किङ प्रोसेस अपनाउने भनेको साइकोटिक व्यक्तित्वहरू हुन्, त्यो डाइभर्जेन्ट थिङ्किङ प्रोसेस अपनाउने भनेको क्रिएटिभ जिनियस व्यक्तिहरू हुन्।